यस्तो छ जिन्दगानीको दुःख। त्यहाँ बोइलर बेच्ने भइसक्यो क्या तिमी? लग्यो तिमीहरूले? यसलाई छिटो छिटो गराउने नि।
झन्डै।
धन्नै कस्तो चिख्नु चेपुमा त लागेको भयो। जति माथि फाले पनि चल्लाले फेरि तलै फाल्छ।
नास। पर्वत कोदालो।
पर्वत पराल पान त यसलाई कसलाई घाँस हाल्ने, यसलाई दुई ठाउँ छ, यसलाई एउटा आमाले गीत लगाउनु भयो।
खै त।
अब घाँस लिन जाने होला र पुसी घाँस काट्न कहाँ अघि नै होला।
अँ त्यो हालिदिएर जा के
पराल तान्ने भन्नुहुन्छ।
नै परालमा त त्यो घाँस हाल्दै भन्छु भनेको परालमा
बहिनीलाई एउटा स्पेसल काम आएको छ।
के
अहिले दुई महिना एउटा गफको कुरा छ।
काम रे फेरि कुरा रे
काम भने नि कुरा भने नि एउटै हो,
काम भनेको काम हो।
लुगा र खानेकुरा ल्याइदियो कि आफ्नो बहिनीलाई समीक्षा।
अराउने पनि हो, हल्का एउटा गफ पनि छ।
अब जाँदा जाँदा एउटा गर्लफ्रेन्ड बनाइदियो भन्ने त होला र। अब म जान
होइन
गर्लफ्रेन्ड
लागेँ, राम्रो एउटा गर्लफ्रेन्ड बनाइदियो मलाई भन्ने त होला।
त बिचरा म्यासेज गरिदिएको एउटा साथीलाई बिचरा।
के अरे परसना के अरे
प्रश्न फर्स्ट गर्लफ्रेन्ड मेरो साथी।
ए सुर्खेतको
अँ, साथीहरूमध्ये एकजना।
उही पहिलेको के भएको छ त कुराकानी हँ?
अँ। मैले तिम्रो बोयफ्रेन्ड छ किन भनेर भनेको, नाइ छैन अनि भनेर भन्थेँ।
लाना हेर जाँदै
ए उसमा त आज त पार्टी दिन्छ होला नि पर्वतले त।
किन
तेरो पुरानो गर्लफ्रेन्डको बोयफ्रेन्ड
ला।
यसलाई मैले यही रिस उठ्छ क्या।
छैन अरे।
म
फेरि लाठीले हान्दैन नि गाईलाई, तेरो बाउलाई त्यस्तो गर्नु न, ढोक त्यहाँ
घाँस हेर्न जहिले हेर्नु पर्छ छर्सी जाने
खुट्टामा ढोक त्यहाँ
छोकै छैन।
छो, त्यो पाकेको झनै पाप आमाभन्दा ठुलो गाई बुझिस्। कहिले कहिले
जहिले यस्तै हेर्दै छर्छ मलाई रिस उठ्छ।
भुलेर पनि कहिले नहान्नु भएको गाईलाई, कुकुर र गाईलाई त लात्तीले नहान्नु।
मुटु त बजाउँछु मैले।
मुटकी त बरु केही भएन, तर त्यो अब उसमा के भइरहेछ त कुरा कहाँसम्म पुग्यो।
लात्ती।
त्यो भएर होइन कि यससँग अर्कै बारेमा कुरा हुन्छ कि
गर्दैछु। कस्तो अर्कै रहेछ त।
उसले फेरि पहिला नि एउटा बोयफ्रेन्ड गराइदियो होला
छि।
कसले
उयोले तैँले।
तैँले क्या है, बहिनीलाई पनि एउटा बोयफ्रेन्ड बनाइदिएछस् कि
मोबाइल राख्ला अफलाइनबाट चलाउँछु कि जस्तो लागिरहेको छ मलाई।
के भनेपछि म्यासेज पढ्न दिने हो
अँ।
त।
यसलाई पट्टाएर देखामा यसलाई
यसलाई कति तँलाई कति भनेको कसरी म्यासेज पढ्न सिक भनेर, त पढ्नेवाला नै होइनस् त गर्नेवाला नै होइनस्।
म नै मरेर आउँछु के, मरे जस्तो लाग्छ। अनि हेर्नु घाँस हेर्नु न त्यहाँ एकचोटि
डराउँछ कि अब के गर्छस् त त्यो गाई हो के त सजिलो हो कि समीक्षा
अँ।
मरे अफलाइन चलाए मलाई चिन्छौ र भन्, अनि एकछिन नाइ यताउता को हो र फेर्नेस पठाएको थियौ भन्ने यताउता
एउटा को हो फेरि अर्को हो
खै को फेर्नेस पठाएको थियो हाई भनेर मेरो पाला हाई दिएको हजुर भनेपछि
त्यही काम गोप्य।
मौखिकमा कि लेखितमा हजुर?
कसो मौखिक के
लिखित।
ए त्यतिसम्म त हुन्छ कि बिस्तारै। एउटा गर्लफ्रेन्ड पनि नभएर बिचरा मेरो भदै यता देखाइदियो त मेरो भदैलाई एउटा गर्लफ्रेन्ड पनि छैनन् बिचरा।
हाई हेलो हजुरसम्म चाहिँ लेख्छु के। लाजोमा त त्यो भिडियोमा हेर लाजो
म्यासेज
यहाँ पनि यहाँ लाजोको हेर्दा मैले गर्दैन बोलेर यत्तिको बोलेर म धारी।
म्यासेज सिक्दैछ लेख्न। कति नाच्छ समीक्षा?
हेर्नुहोस् गाइस, मोबाइल फाल्दा कस्तो लुगाको प्रोग्राम लाग्छ भन्नु।
यस्तो गर्दाखेरि झोल तल
पैसा कहाँ कहाँ हो घाँसमा फुलबारी?
फुलबारी पुरै नाम त कण्ठ छ त केटालाई त।
अँ।
फुलबारी भनेपछि त
मलाई हिजो र आजमा 16वटै कटा फेर्नु आएको थियो।
ए भगवान्, यस्तो हे समीक्षा यसलाई एउटा बनाइदिए, एउटा गर्लफ्रेन्ड चिटिक्क परेकी बनाइदिए हाम्रो भदै जस्तै सुहाउने खालको।
दुई दिनमा हिजो र हिजो बिहानदेखि अहिलेसम्म
त राम्रो छस् त्यही भएर त्यो राम्रो फोटो हाल भने प्रोफाइलमा नि त्यो कमाल,
राम्रो अहिले देखिन्छ होला, कसरी पठाएको अहिले देखाइदिन्छु
हालेर त आँखा त।
त्यो कमाल
मैले त। मैले कतिवटा क्यान्सल गरेर मैले दुईवटा क्यान्सल नगरिकन राखेको छु यहाँ।
राम्रो मानेर
होइन राम्रो हेर्नु फोटो एकछिन प्रोफाइल त्यसको।
त त्यही भएर त उसमा के अरे प्रोफाइलमा
यहाँ हेर्नु यहाँ। के छ यसको नाम?
त्यही कट्टु र कोटी मात्रै हेर, नामसाम नपर।
सवान पस्कारिली यहाँको होइन यो।
नेपाली होइन।
नेपाली
खालि त्यो त्यस्ता दिने ह्याक आइडी ह्याकरहरू हुन्छन्।
फेक आइडी। अँ।
अँ त्यो नचला।
फालिदिए, डिलिट गरिदिए त्यो।
मैले एक्सेप्टै गरेको छैन कि।
नेपाली केटीहरूलाई त किन गर्ला जस्तो नि, राम्रो राम्रोहरूलाई त।
चाइनिज केटी बिहा गर्नु मन छ कि?
अँ भने नेपाली म्यासेज लेख्नलाई नि बिहा चाहिने।
छि। अँ, चाइनिज। प्रश्न नि त चाइनिज जस्तो
पढ्ने बेला भेरी माछा मार्ने ठिकै भयो तँलाई।
कसलाई?
तँलाई।
मलाई?
अँ।
के बोल्या त्यो? मलाई
भएको कुरा त माछा मार्न नै माछा मार्ने मान्छेहरूसँग पछि पछि लाग्दै।
हो, सही कुरा त सुनिन्छ। म त अझ अलि इज्जत त राख्दै थिएँ, माछा मार्ने भनेर मैले त अलिकति इज्जत त राख्दै थिएँ तँलाई।
अहिले झन् बेइज्जत।
अहिले झन् बेइज्जत भयो, त्यो भएर नबोल्नु।
मलाई मलाई पो के, मलाई बेजेत भन्ने मेरो डिक्सनेरीमा छैन।
अँ। छे, डिक्सनेरीमा।
डिक्सनेरी।
नेरी भन्छ कि स्नेरी के हो? म गएँ घाँस ल्याउनु। कतिखेर गएको
2 बजे।
2 बजे? अहिलेसम्म चार्ज गर्दैन भने गफ गर्न आयो क्या हुँदै?
छि, मोबाइल यहीँ छ पुसेको।
गफ गर्न आयो भने के?
पुसेको मोबाइल यहीँ छ त, अनि कहाँ चार्ज न फोन गर्ने त मोबाइल न के हो के गु यो मान्छे।
मोबाइलमा मात्र गफ गर्छन्? ए
अँ के
पहिलो भारी लिएर आउनु पर्ने भन्न खोजेको।
काटिरहँदा ए त्यो ऊ एकमेस काटिरहँदाखेरि कहीँ जाने जाँगर लाग्दैन क्या केही काम गर्दाखेरि नि।
बाहुन बाजेबाट फोन गर्छन् नि त। म चाहिँ लाग्यो लाहुर।
अँ, अलि धेरै लेस मिठाईहरू।
सकिन कुनको छाला गइसकेको छ कसम
अब 2 दिन छ,
यो कुमा अब धेरै भाडा हाल्न मिल्दैन अब।
अब 2 दिन छ, 2 दिन।
चुप लाग है।
घाँस ल्याउन।
छुटेछ काम होइन। सबिसा, त्यो ऊ हाल्ने मसला हाल्ने भाँडा पखालिस्?
अँ, हाल्छु।
सुकाइसक्यो, हालिसक्यो? दाल पनि बसालिसकिस्?
नै, भात बसाल्दैछु।
दाल बसाल्दै माथि छत पनि अलिअलि मोटामोटी सफा गरौँ है। हेर यो गाईले घाँस खाएको जस्तो त्यो पर्व त त्यसरी किन हान्दैन कि लाग्यो तँलाई नि? उ गर्दै जाँदा झाडुले त थगरा झाडु उसमा।